दर्शकवृन्द नमस्कार। यहाँ आज नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्र कार्य समिति क्षेत्र नम्बर 1 सुनसरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 साथै प्रदेश सभा 1 1 र 2 अधिवेशन तथा पदस्थापना कार्यक्रम भइरहेको छ। आज 2082 वैशाख 30 गते मङ्गलबारका दिन यो हाम्रो पूर्वी होटलमा यहाँ तरुण दलको कार्यक्रम भइरहेको छ। तपाईहरुले हेरिदिनु होला।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद, तरुण एकता। नेपाल तरुण दलको पाँचौं अधिवेशन, पाँचौं क्षेत्रीय र प्रदेश 1-1 र प्रदेश 1-2 अधिवेशन तथा पदस्थापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म कार्यक्रम सञ्चालक नेपाल तरुण दल धरान उपमहानगर समितिका सचिव मनोहर श्रेष्ठको जय नेपाल जय तरुणको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल जय तरुण। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म नेपाल तरुण दल प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का अध्यक्ष आदरणीय गणेश लिम्बुज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री आदरणीय उमेश थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको निम्ति नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य नेपाल तरुण दल सुनसरी जिल्ला अध्यक्ष आदरणीय सिजन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य आदरणीय किशोर राईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य गोविन्द बस्नेतज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस सुनसरी जिल्ला सचिव माधव घिसिङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का सभापति आदरणीय सुजेन्द्र तामाङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस जिल्ला सदस्य अनुपमा सुनुवारज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल तरुण दल केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्य आदरणीय देवेन्द्र लिम्बुज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल तरुण दल केन्द्रीय सदस्य प्रेम मुकारुङ राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल तरुण दल केन्द्रीय सदस्य विशाल ध्वज कटवालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय चन्द्रशेखर लामाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीमाझ
यहाँलाई कता
वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय विद्या साक्यज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
साउन्ड यस्तै होला।
त्यसै गरी हामीमाझ प्रजातन्त्रवादी प्राध्यापक सङ्घका महेन्द्र बहुमुखी क्याम्पसका अध्यक्ष बद्री तामाङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रजातन्त्रवादी प्राध्यापक सङ्घका महेन्द्र बहुमुखी क्याम्पस इकाइका निवर्तमान अध्यक्ष गङ्गा चौलागाईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सदस्य आशिष कटवालज्यूको पनि उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय सदस्य गोपाल कार्कीज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय सदस्य ललिता बास्कोटाज्यूको पनि उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाल तरुण दल जिल्ला उपाध्यक्ष सुखदेव राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला उपाध्यक्ष दिलकुमार राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सचिव रमेश कटवालज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सहसचिव ओम गौतमज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सदस्य राजु खड्काज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल इनरुवा नगर समितिका अध्यक्ष अरविन्द केसीज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेवी सङ्घ केन्द्रीय सदस्य सङ्गीता बायम राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल रामभुरी नगर समितिका अध्यक्ष प्रभात विश्वज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल इटहरी उपमहानगर समितिका अध्यक्ष अनित सुवेदीज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ बोक्रा नरसिंह गाउँपालिकाका अध्यक्ष आरिफ हुसेनज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेस प्रदेश सभा 1 का सचिव आदरणीय राजेन्द्र राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ आसन ग्रहण गराउँदै गर्दाखेरि वरीयता क्रमहरू कति बिग्रिरहेको छ, तपाईँहरूले तरुण दलले गरेको कार्यक्रम हो, हामीलाई क्षमा दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। हामीले पहिला पनि भन्दैछौँ, यो आसनमा भन्दा पनि हामी एक्सनमा चाहिँ बेसी जान्छौँ भाषण र आसनभन्दा। त्यसैले यसमा चाहिँ नरिसाइदिनु भन्नु पनि अनुरोध गर्दै हामीमाझ नेपाली काङ्ग्रेस वडा नम्बर 7 का वडा सभापति आदरणीय सुवर्ण पलिखेजीको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
वडाका उपसभापति क्षेत्रीय सल्लाहकार आदरणीय दिदी निर्मला गुरुङजीको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ हाम्रो कार्यक्रमको गतिविधि, हाम्रो क्रियाकलापका गतिविधिहरू सबै मिडियामा छरेर संसारभर मिडियामा प्रकाशित गरिदिनु हुने हामीलाई यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। एबी न्युजका धरानका प्रतिनिधि आदरणीय दाई विनय प्रधानज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोरे न्युजका सञ्चालक रोहित गुरुङ राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिटिभी नेपालका धरान प्रतिनिधि आदरणीय सञ्चिता धमलाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिली न्युजका रिपोर्टर लक्ष्मी प्रधानज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिथु अनलाइन मिडियाका सञ्चालक सुजन तामाङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी आज नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी आज लेखेर दिनुहोस्। हामी आज नेपाल तरुण दल धरान उपमहानगर समितिका सहसचिव प्रेमचन्द बस्नेतज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणको कार्यक्रम हाम्रो कार्यक्रमभरि नै चलिरहने पनि यहाँहरूमा जानकारी गराउँदै, कसैको नाम यहाँ मैले बोलाउन छुटाएँ, कसैलाई आसन ग्रहण गराउन छुटाएँ भने कृपया एउटा चिटमा नाम लेखेर दिन हुन पनि अनुरोध गर्दै म हामी आज अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम थोम्बोज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब भने उपस्थित सम्पूर्ण अतिथिगण ज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यो लोकतन्त्रको निम्ति आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूको निम्ति 1 मिनट श्रद्धा सुमनसहित मौन धारणको निम्ति सबैजना म उपस्थित सबैमा अनुरोध गर्दै समय सुरु। धन्यवाद। हामी आज नेपाली काङ्ग्रेस धरान उपमहानगर कार्य समितिका सचिव हिमाल श्रेष्ठज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी आज नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सहसचिव युनेश राणा मगरज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी आज नेवी सङ्घ महेन्द्र बुलकी क्याम्पसका इकाइ सभापति आदरणीय प्रिय भाइ विनोद आले मगरज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी आज नेपाली काङ्ग्रेस वडा नम्बर 20 का सभापति आदरणीय इन्द्र राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापति आदरणीय श्याम पोखरेलज्यूको उपस्थिति रहेकोले उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस धरान उपमहानगर कार्य सम्पादन सदस्य श्याम राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाल तरुण दल धरान उपमहानगर समितिका सदस्य शिखर राईज्यूको उपस्थिति रहेकोले पनि उहाँलाई यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी नगर सदस्य सुभाष राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी आशिष चोम्बाङज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीमाझ बहा नगरपालिकाका तरुण दलका उपाध्यक्ष सुमन कार्कीजीको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ क्षेत्र समितिका साथीहरू कोही आउनुभएको छ भने नाम टिपाउन हुन अनुरोध गर्दछु है। कार्य समितिका पदाधिकारीहरू कोही आउनुभएको छ भने नाम टिपाउनु होला। र आजको यस कार्यक्रममा सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धरान उपमहानगरपालिका नेपाल तरुण दलका सचिव मनोज श्रेष्ठज्यू, आज नेपाल तरुण दल क्षेत्र साथै प्रदेश क ख का पाँचौं अधिवेशन समारोहका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण आजको यस पाँचौं अधिवेशनमा पाल्नुहुने विभिन्न तह तबकामा रहनुहुने नेतागण लगायत विभिन्न सङ्घ संस्था वडाका बुथ सभापति साथै वडाका विषय वडाका तरुण दल वडा अध्यक्षज्यूहरू साथै धरान बाहिरबाट पाल्नुहुने विभिन्न तह तबकाका तरुण दल साथीहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। र आज हुन गइरहेको पाँचौं तरुण दल क्षेत्र तथा प्रदेश 1-2 का नयाँ कार्य समिति चयन हुनुहुने साथीहरूलाई म लगायत मेरो नगर समिति टिमबाट सर्वप्रथम त उहाँहरूलाई बधाई दिन चाहन्छु र हाम्रो नेपाल तरुण दल भनिसकेपछि नगर मात्र जोडिँदैन, क्षेत्र पनि जोडिन्छ, प्रदेश पनि जोडिन्छ, साथै नेपालभरिको सबै जिल्लाका तरुण दलहरू भन्ने कुरा बुझ्नु पनि चाहन्छु र बुझाउन पनि चाहन्छु यहाँहरू सम्पूर्णमा। र त्यसै गरी हामीले विगतका दिनदेखि तरुण दल के हो, कस्तो हो भन्ने कुरा यहाँहरूलाई सम्पूर्णमा जाहेरै छ। र तरुण दल भइसकेपछि तरुण दलले गर्नुपर्ने क्रियाकलापहरू पनि यहाँहरूप्रति जाहेरै छ। र पनि म केही आफ्नो मनमा लागेको कुराहरू एक दुईवटा राख्न चाहन्छु। हामी तरुण दल भइसकेपछि, तरुण दल बनिसकेपछि गर्नुपर्ने काम कर्तव्यहरू के हो भन्ने कुरा। हामी तरुण दल भनेको एउटा पार्टीको, हाम्रो नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठन हो। त्यसलाई हामी के पनि भन्छौँ भने नेपाली काङ्ग्रेसको हामी अर्ध सैनिक पनि भन्न चाहन्छु। यो भनी पनि आइरहेको हिजोको दिनमा। साथै तरुण दलले अर्ध सैनिक भनिसकेपछि के के गर्ने त? तरुण दल भनेको यो हो कि पार्टीलाई जस्तो पनि साह्रो गाह्रो अप्ठ्यारो को बेलामा तरुण दल एउटा जस्तै हाम्रो देशको सुरक्षा गर्ने आर्मी, पुलिस, सशस्त्र भनेर हाम्रो देशको सुरक्षा गर्ने उहाँहरूलाई चिनिन्छ भने हाम्रो पार्टीको पनि, नेपाली काङ्ग्रेसको पनि सुरक्षा गर्ने काम चाहिँ हामी नेपाल तरुण दलले गर्छ भन्ने हाम्रो यहाँका साथीभाइहरूलाई, तरुण साथीभाइहरूलाई जानकारी गराउन चाहन्छु। र आज जो जो साथीभाइहरू आफ्नो पदीय हिसाबमा आउनुहुनेछ, क्षेत्र प्रदेश क ख बाट दुवै साथी तिनै तहका साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भोलिको दिनमा क ख क्षेत्र जोसुकैले जस्तोसुकै तरुण दलबाट जोडिने कामहरू, तरुण दलले गर्ने कामहरूमा चाहिँ म के भन्न चाहन्छु भने विगतका दिनहरू चाहिँ नहोस्। अब आउने पाँचौँ तरुण दलका सुनसरी क्षेत्र नम्बर 1 का तरुण दलले चाहिँ एक ढिका भएर नगर समिति, क्षेत्र समिति, प्रदेश 1 2 क ख का समिति एकजुट भएर हरेक क्रियाकलापदेखि लिएर जनता सामु पुग्ने कामदेखि लिएर जनताको घर दैलोमा जाने कामदेखि लिएर हरेक कुरामा एकाबद्ध भएर अघि बढ्नु पर्छ भन्न चाहन्छु। र हामी अब 84को चुनाव आउनुलाई पनि थोरै समय मात्रै, 2 वर्ष, लगभग 2 वर्ष पनि छैन भन्न चाहन्छु म, 23 महिना बाँकी छ। हाम्रो अब टार्गेट 23 महिनाको मिसन 84 भन्ने सबै पार्टीका नेताहरूले भन्दै आइरहेको कुरा हो। र हामी तरुण दलले पनि मिसन 84को चाहिँ अब आउने कार्य समिति लगायत सम्पूर्ण तरुण दलहरूले चाहिँ मिसन 84को तयारी गर्नुपर्छ भन्ने यहाँलाई सुझाव सहितको सल्लाह र हामी नगर समिति, प्रदेश क ख समिति सम्पूर्ण एकाबद्ध भई लागि परेर 84 को हरेक हाम्रो सुनसरी क्षेत्र नम्बर 1 धरानभित्र परेको 20 वडा, जसले तल्लो भेगमा परेको हाम्रो 5वटा वडा, 7वटा वडा, 27वटा वडामा चाहिँ तरुण दलको एकदम हरेक जनताको घर दैलोमा पुगेर त्यो जनतालाई कन्भिन्स गराएर र 27 वडामा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय बनाउनु पर्छ र प्रत्येक टोल बस्ती गल्ली गल्लीमा तरुण दल प्रवेश गरेर त्यहाँका आम भोटर्सलाई कन्भिन्स गराएर नेपाली काङ्ग्रेस भनेको यो हो, नेपाली काङ्ग्रेसले गरेको यो यो छ भन्ने कुरा सम्पूर्ण भोटर्सहरूलाई चाहिँ हामीले कन्भिन्स गराउनु सक्नुपर्छ, त्यतिको तरुण दल बन्नुपर्छ भन्न चाहन्छु। र हामीले हिजोको दिन झैँ फेरि पनि जनताको घर दैलोदेखि लिएर जनतालाई साह्रो गाह्रो अप्ठ्यारो हरेक क्रियाकलापमा साथ दिनुपर्छ भन्दै हामीले गर्ने क्रियाकलाप सँगसँगै आज को क्षेत्र प्रदेश क ख का सबै साथीभाइहरूलाई बधाई तथा शुभकामना दिँदै र आजको यो स्वागत मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम। जय नेपाल, जय तरुण। धन्यवाद।
धन्यवाद। नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष युवा तरुण नेता विक्रम तामाङज्यू, उहाँले सबैजनालाई कार्यक्रममा स्वागत सहित आफ्नो मन्तव्य पनि राखेर जानुभएको छ। र हामी आज भर्खरै नेपाली काङ्ग्रेस महासमिति सदस्य धरानका निवर्तमान मेयर पूर्व तरुण नगर अध्यक्ष आदरणीय तिलक राईज्यूको उपस्थिति रहेकोले उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस प्रदेश सभा 1-1 का कोषाध्यक्ष आदरणीय रविना सुब्बा गुरुङज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य सुरजमान श्रेष्ठज्यूको उपस्थिति रहनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ पिपी अनलाइन न्युजका रिपोर्टर जीवन लिम्बुजीको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ केन्द्रीय प्रविधि क्याम्पस इकाइ उपसभापति आदरणीय प्रिय भाइ रितेश श्रेष्ठज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ गर्दै
त्यसै गरी हामीमाझ गोर्खापत्रका रिपोर्टर आदरणीय निशा राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ जनजाति सुनसरी क्षेत्र नम्बर 1 का अध्यक्ष दिनेश राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
जति यहाँ अहिले देखिएको छ उहाँहरू चाहिँ रिपोर्टरहरू हो।
त्यसै गरी हामीमाझ प्रेस युनियन सदस्य सुक्रान्त राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस बडानगर सदस्य दिनेश श्रेष्ठज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाल तरुण दल धरान वार्ड नम्बर 2 का अध्यक्ष यस देवान राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 7 का अध्यक्ष किरण श्रेष्ठज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो अब भने आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री उमेश थापाज्यूबाट यो गमलामा पानी हालेर कार्यक्रमको उद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेस महासमिति सदस्य महाधिवेशन प्रतिनिधि एवं नेपाल तरुण दल प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का उपाध्यक्ष रवि कुमार राईज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य कमला श्रेष्ठज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै हामीमाझ नेपाल तरुण दलका बराका अध्यक्ष आदरणीय मणि राईज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष मनकुमार राईज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य गणेश परिवारज्यूको उपस्थित रहेकोले उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल तरुण दल जिल्ला सदस्य प्रकाश राईज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका कार्यसम्पादक सदस्य नरेन्द्र राईज्यूको उपस्थित रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने आजको यस हुन लागेको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको निम्ति म नेविसङ्घ महेन्द्र बहुमुखी क्याम्पस इकाइका सभापति आदरणीय प्रिय भाइ विनोद आले मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मलाई पनि हो, ल thank you.
धन्यवाद। यस कार्यक्रमका सञ्चालक नेपाल तरुण दल नगरका सचिव मनोहर श्रेष्ठज्यू, यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 का सभापति गणेश लिम्बूज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका कोशी प्रदेशका महामन्त्री आदरणीय दाई उमेश थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेशका प्रदेश सदस्यज्यूहरू, यस कार्यक्रमका अतिथि जिल्ला सचिवज्यू, यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेसका सुनसरी क्षेत्र नगरका सभापतिज्यू, यस कार्यक्रमका अतिथि महासमिति सदस्यज्यूहरू, तरुण दल केन्द्रीय सदस्यज्यूहरू, नेविसङ्घ केन्द्रीय सदस्यज्यूहरू र सुनसरी जिल्लाका सम्पूर्ण पालिकाका अध्यक्षज्यूहरू र धरानका विभिन्न वार्डबाट आउनुभएका तरुण दलका सभापतिज्यूहरू र सुनसरी क्षेत्र 1 का 87वटा वार्डबाट प्रतिनिधि पाल्नुभएका सम्पूर्ण तरुण युवा साथीहरूलाई म विनोद आले मगरको व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ महेन्द्रभूमि क्याम्पसको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल, जय तरुण। सर्वप्रथम त यस कार्यक्रममा आफ्नो मन्तव्य दिनुभएकोमा यस
लागिरहेको छ भने जुन आज प्रदेशको सुनसरी क्षेत्रमा एकको मात्र नभएर क र खको जुन प्रदेशको अधिवेशन हुँदैछ त्यसमा आज ज्यादै नै खुसी छु। किनभने तरुण दलसँग मेरो एउटा लामो सम्बन्ध छ, जुन सम्बन्ध नेपाल विद्यार्थी सङ्घमा रहिरहँदाखेरि तरुण दलसँग जुन काम गरेको थिएँ, जुन तरुण दलसँग हिँड्दै गर्दाखेरि तरुण दलको जुन क्रियाकलापमा, जुन वैचारिकमा, जुन आन्दोलन उहाँहरूसँग एउटा माया पाएका थिए, जुन तरुण दलले गर्नुभएको जुन नेवी सङ्घमा जुन माया दिनुभएको छ, यसमा म तरुण दल सिंह टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने आज तरुणहरू जागेको छ, विशेष गरी धरानमा यो तरुणहरू जागेको छ। सुनसरी जिल्लाको सम्पूर्ण क्षेत्रमा हुँदै गर्दा आज पहिलो नम्बरमा धरानमा सुनसरी क्षेत्रमा क र खको अधिवेशन हुँदै गर्दाखेरि आज तरुणको एउटा छुट्टै ऊर्जा र छुट्टै जोस जागेको मैले देखिरहेको छु। आज यो हलमा देखिराख्दा विभिन्न युवा साथीहरू कोही कता थियो होला, कुन व्यवसायमा थियो होला, कुन के कार्यमा गर्दै थियो होला, तर आज तरुण दलको अधिवेशनमा आउँदै गर्दा जुन जिम्मेवार लिन्छु भनेर आउँदै गर्दाखेरि जुन तरुणका साथीहरू आउनुभएको छ, म उहाँलाई देखेर म आफू नै एउटा ऊर्जामान भएको म सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु। तरुणका साथीहरूमा म के अनुरोध गर्न चाहन्छु भने आज यस ठाउँमा, आज हाम्रो यो नेपालको जस्तो देशमा जुन चाहिँ आज राजतन्त्र र गणतन्त्र जति बहस चलिरहेको छ, त्यस बहसमा पनि गणतन्त्रको पक्षमा आज तरुणहरूले आवाज उठाउँछ। तरुणहरूले विभिन्न युवाहरूलाई गणतान्त्रिक जुन उहाँले चाहिँ एउटा विचार विभिन्न युवाहरूलाई भन्छ भने मैले विश्वास लिएको छु। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हामी तरुण दलसँग लामो सहकार्य गर्दै गर्दाखेरि विभिन्न कुरामा अगाडि बढ्दै गर्दाखेरि हामीले तरुणसँग एउटा लामो सम्बन्ध नेवी सङ्घसँग भएको म सम्पूर्ण तरुण साथीहरू तथा युवा साथीहरूलाई म जानकारी गराउन चाहन्छु। म अर्को के भन्न चाहन्छु भने तरुण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज तरुण युवाहरू, कति युवाहरू ट्र्याकभन्दा बाहिर गएको छ होला, कति युवाहरू ट्र्याकमा बसेर हिँडिरहेको छ होला, तर अब यो क्षेत्रीय समितिले एउटा के चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भने, आज यो क्षेत्रीय समितिले के चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भने तरुणमा बसेको युवाहरूलाई तरुणमा लिएर अगाडि बढाउनुपर्छ। तर तरुणबाट बाहिर गएको युवाहरूलाई, जो कुलतमा फसेको युवाहरू हुन्छ, त्यस्तोलाई पनि हामीले चाहिँ सम्झाएर बुझाएर शिक्षित गरेर चेतना जगाएर तरुणमा ल्याएर हामीले चाहिँ आफ्नो देशमाथि बागडोर सम्हाल्नुको लागि तमाम युवाहरूले यसमा ओभरटेक गर्छ भने मैले विश्वास लिँदै आफ्नो नेवी सङ्घको तर्फबाट आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद नेवी सङ्घ महेन्द्र बहुमुखी क्याम्पस इकाइ सभापति आदरणीय प्रिय भाइ विनोद आले मगरज्यू। आफ्नो अब भने मन्तव्यको क्रममा सम्पूर्ण 12वटा नगरपालिकाका अध्यक्षहरूको तर्फबाट नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष आदरणीय रामकुमार तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, मेरा सहकर्मी मित्र नेपाल तरुण दल धरान उपमहानगर समितिका सचिव मनोहर श्रेष्ठज्यू, आजको यस गरिमामय कार्यक्रम नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 द्वारा आयोजित अधिवेशन तथा पदस्थापन कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री आदरणीय उमेश थापाज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य नेपाल तरुण दल सुनसरी जिल्ला सभापति आदरणीय दाई सिन्जन गुरुङज्यू, त्यसै गरी डाइसमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण नेतागणहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य
बनाउनका लागि विभिन्न तह र तप्काबाट पाल्नुभएका आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण पार्टीका नेतागणहरू, तरुण दलका साथीहरू, नेवी सङ्घका साथीहरू र नेपाली काङ्ग्रेसका हामी भातृ सङ्गठन नेपाल तरुण दल भन्न पाउँदाखेरि हामीलाई एकदम गर्व लाग्छ, एकदम हाम्रो छाती फुलेर आउँछ। किनकि अहिले सबैभन्दा गौरवशाली ठुलो पार्टी भनेकै हाम्रो नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसकै एउटा छातामुनि एउटा यसैको हाँगा भएर यसरी काम गर्न पाउँदा हामीले धेरै गर्व गर्नुपर्छ। त्यसैले अब अलिकति समयलाई पनि मध्यनजर गर्दै धेरै वक्ताहरू पनि हुनुहुन्छ र म धेरै कुराहरू पनि गर्न चाहन्न। नेपाल तरुण दल चाहिँ अहिलेसम्म हामीले जे जति गर्यौँ तरुण दल नगर समितिले धरानले, अबको दिनमा पनि यसरी नै यसरी हामीसँग आज हातेमालो गरेर अगाडि बढ्नको लागि पनि यहाँहरूलाई म अनुरोध गर्दछु। र जसरी हिजोको दिनमा हामीले जुन तरिकाले हामी काम गरिरहेछौँ, अझै पनि यसलाई चाहिँ हामी अगाडि फड्को मारेर जानु छ। र अब यो हाम्रो यो धरानभन्दा बाहिर रहनुभएका सुनसरी जिल्लाभरिका जति पनि तरुण साथीहरू हुनुहुन्छ, अबको दिनमा हिजोको दिनमा जे भयो अबको दिनमा हामी सँगै यहाँहरूसँग पनि एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। र तरुण दल भनेको चाहिँ ढिला, अरू जस्तो ढिला नभइकन कहाँनिर कतिखेर के पर्छ पार्टीलाई अथवा जनतालाई कतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हामीले एउटा सिपाही जस्तो भएर हामी चाहिँ त्यतिखेर खडा हुनुपर्छ। यो भनेको चाहिँ हामीले अलिकति समय ढिलो भयो, अलिकति हामीलाई अलिकति अगाडि भन्नु पर्थ्यो भन्ने नभइकन जतिखेर हामीलाई चाहिँ खबर आउँछ त्यतिखेर चाहिँ हामी तरुण दल चाहिँ जनताको घर घरमा पुग्न एकदम जरुरी छ। अब हिजोको दिन जस्तो छैन, किनकि यहाँहरूलाई सर्वविदितै छ धरान उपमहानगरपालिका भनेको अहिले यहाँनिर धरानको अहिले प्रमुखहरू पनि प्रमुख हुनुहुन्छ, उहाँहरू पनि तपाईँको अहिले अर्कै भिन्न व्यक्तिहरू हुनुहुन्छ, हाम्रो पार्टीमा राजनीतिक पार्टीबाट भन्दा पनि फाल्टोबाट आउनु भएको छ। त्यसैले गर्दाखेरि अबको दिनमा हामीले भोलि यो ठाउँमा चुनाव जित्नको लागि, पार्टीलाई चुनाव जिताउनको लागि कस्तो खालको हामीले भूमिका खेल्नुपर्ने हो त्यो कुरामा अलिकति जोड पनि दिनुपर्ने हुन्छ। र हिजोको जस्तो अब समय छैन, अब सधैँभरि भाषणले मात्रै पनि अब चुनाव जितिँदैन। अब हामीले भाषणमा भन्दा पनि बढी काममा जोड दिनुपर्छ। र अब हामीले यसैलाई तरुण दलले नै यसरी यो कुराहरू चाहिँ सिकाउँदै जानुपर्ने हुन्छ, किनभने अब पुरानो शैलीमा अब हामी केही कुरामा पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी अब नयाँ ढङ्ग, वैज्ञानिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ। मैले भन्ने गर्छु, समाजमा सामाजिक काम गर्न सकिएन भने राजनीति गरेको अर्थ रहँदैन। त्यसैले गर्दाखेरि अब हामीले राजनीति गर्नु छ, राजनीतिको लागि राजनीति गरेर अगाडि बढ्नु छ भने समाजमा केही काम गर्नै पर्छ, सामाजिक काम गर्नै पर्छ। त्यही भएर सामाजिक काम गर्नका लागि जनताको घर घरमा हामी पुग्नै पर्छ। अब अहिले हामी केही पर्यो भने हामी कहाँ जान्छौँ? अदालत जान्छौँ, सिडिओकोमा जान्छौँ, जिल्ला इलाका प्रशासनतिर जान्छौँ। अब हामीले त्योभन्दा पनि बढी हामीले के गर्नुपर्छ, हामीलाई केही अप्ठ्यारो पर्दाखेरि हामी जनताको घरसम्म जाने, हामी त्यो खालको एउटा वातावरण बनाउनुपर्छ, जनतासँग जानुपर्छ। अब हाम्रो लागि जनताको काम गर्नुपर्छ। जनताको काम गर्न सकिएन भने अब राजनीति गरेको अर्थ पनि रहँदैन। र यो कुरा चाहिँ हामीले अलिकति बुझ्न जरुरी छ। र अन्त्यमा फेरि पनि अब आज बन्ने नयाँ कार्य समितिहरूलाई भनाइ पनि यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ लोकतान्त्रिक आदिवासी जनजाति सङ्घ प्रदेश सभा 1-1 का सभापति भावना चित्रकारज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसीन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। अघि।
हामीलाई जसरी सजिलो भयो यो पद धारण गर्नको निम्ति युवा फोर्स हो, पार्टीको मेरुदण्ड हो। पार्टीको निर्देशन अनुसार पार्टीलाई अगाडि बढाउन र आफूलाई पनि अगाडि बढाउनको निम्ति एउटा आफूमा तयार गर्ने एउटा यो विद्यालय र त्यो विद्यालयको हामी तरुणहरू सबै विद्यार्थीहरू हौँ। तपाईँले राम्रो गर्नुभयो भने तपाईँले मात्रै गर्नुभएको हुँदैन, पार्टीले पनि गरेको हुन्छ। र यो आर्थिकको कुरालाई लिएर चाहिँ कदाचित यो तरुण दलमा चाहिँ तपाईँहरूले अब चाहिँ नसोचिदिनु होला। किन भन्दाखेरि धरान नगर समितिले हामी कसैलाई एक रुपियाँ पैसा मागेर काम गर्दैनौँ, नितान्त समाजसेवामा कसैलाई ठगेर गर्ने काम गरेका छैनौँ। र तरुण दल अहिले हुनेवाला प्रतिनिधि सभा, प्रदेश सभा 1-1 र 1-2 का सम्पूर्ण समितिले नै अब समाजमा राम्रो सन्देश सर्ने काम गर्नुपर्छ। राजनीति भनेको नितान्त समाजसेवा हो र समाजसेवा गरेर नै अगाडि बढ्नुपर्छ। तर कस्तो भइरहेको छ भन्दाखेरि राजनीतिमा नीति अनुसार राज गर्नुपर्ने नेताहरू गएर यसलाई चिर्न हामी तरुण दलले अब प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै अब भने मन्तव्यको क्रममा हामीले यहाँ हाम्रो धरानमा जुन जुन वडामा वडाध्यक्ष हाम्रो पार्टीबाट निर्वाचित हुनुभएको छ, उहाँहरू मध्येबाट एकजनाले बोल्ने भनेर यहाँ लेखेको थियौँ। र अघि भर्खर मैले यहाँ हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय विद्या शाक्य दाईलाई यहाँ देखिरहेको थिएँ, तर उहाँ अहिले जानुभयो जस्तै छ र उहाँ नभए पनि अब वडा सभापति मध्येबाट यदि कोही बोल्न चाहनुहुन्छ भने अगाडि हामी यहाँ आएर छोटो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षको तर्फबाट कोही बोल्न चाहनुहुन्छ भने।
कोही बोल्दैन।
अब भने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाल तरुण दलको पाँचौँ महाधिवेशन सुनसरी क्षेत्र नम्बर 1 को कार्यक्रममा यस सभामा सभापतित्व गरिराख्नु भएको सभापतिज्यू, डाइसमा आसीन प्रमुख अतिथिज्यू, त्यसै गरी डाइसमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण विशिष्ट अतिथिगणज्यूहरू, अतिथिज्यूहरू, मेरो अगाडि यस नेपाल तरुण दलको पाँचौँ महाधिवेशनको समाचार सङ्कलन गरेर आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र नेपाली काङ्ग्रेसमा आबद्ध विभिन्न भातृ संस्था, नेपाली काङ्ग्रेसमा आबद्ध विभिन्न नगर, प्रदेश र स्थानीय तहमा रहनुभएका सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, सम्पूर्णमा म नमस्कार अनि जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। शुभ होस्, जय नेपाल। म धेरै लामो बोल्न चाहन्न। नेपाल तरुण दलको विगतको लामो समयदेखि हामी महाधिवेशनको प्रतीक्षामा छौँ। 2073 सालमा हामी नेपाल तरुण दलको चौथो महाधिवेशनमा जाँदै गर्दा दुर्भाग्यपूर्ण रूपमा पोखरामा पुगिसकेपछि केन्द्रीय महाधिवेशनमा हामी रोकिएको थियौँ र लोकतान्त्रिक पार्टीभित्र अलोकतान्त्रिक निर्णय हुँदै त्यतिखेर एउटा कार्य समितिको चयन भएको थियो। त्यो इतिहासमै एउटा कालो रात्रि थियो। तर अहिले पाँचौँ महाधिवेशनमा हामीले नेपाल तरुण दलले पाँचौँ महाधिवेशन सफल पार्नुपर्छ भन्दै गर्दा सुनसरी जिल्लामा हाम्रो नेपाल तरुण दलका सभापति आदरणीय दाइ शिवम गुरुङज्यूको नेतृत्वमा अहिले सम्पूर्ण नगर र तपाईँलाई उहाँहरूको अधिवेशन सकिसकेको अवस्थामा आज नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1ले सुनसरीमा पहिलो अधिवेशन पुरा गर्दै गर्दाखेरि म नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 का सभापति, वर्तमान सभापति श्री गणेश लिम्बूज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको कार्यक्रम पुरा भएको छ र आज हुने नेपाल तरुण दलको सुनसरी क्षेत्र नम्बर 1 को र प्रदेश सभा क र ख को पाँचौँ महाधिवेशनले फेरि पनि आगामी पूर्ण कार्यकालमा नेपाल तरुण दललाई अगाडि चिनाउनेछ। नेपाली काङ्ग्रेसलाई बलियो बनाएर फेरि सुनसरी क्षेत्र नम्बर 1 मा प्रदेश असल नेतृत्व दिएर जनतालाई सेवा गर्ने मौका दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशाका साथ आगामी आउने कार्य समितिलाई पनि अग्रिम रूपमा शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद कार्यक्रम सञ्चालक मनोज श्रेष्ठज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस यस प्रदेशका महामन्त्री आदरणीय व्यक्तित्व उमेश थापाज्यू, देशमा विशिष्ट अतिथिको रूपमा आश्रित रहनुभएका पार्टीका नेताजीहरू र तरुण दलका केन्द्रीय लिडर्सहरू, उपस्थित हुनुभएका सम्पूर्ण पार्टी युवा हरेक तह तबकामा रहेर पाल्नुभएका सम्पूर्णमा म जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, जय तरुण। आज बिहान एउटा तस्बिर सार्वजनिक भयो, त्यो मात्र आतिथ्य प्रदान र ग्रहण हो, त्यो मात्रै, त्योभन्दा अरू केही होइन। आजभन्दा 71 वर्ष 6 महिना 17 दिन अगाडि, 71 वर्ष 6 महिना 17 दिन अगाडि माने 2010 कार्तिक 10 गते स्थापना भएको तरुण दल 71 वर्ष 6 महिना 17 दिन पछाडि हामी एउटा ऐतिहासिक दिनमा छौँ, जहाँ सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा 1-1 र 1-2 को पदस्थापन कार्यक्रम भइरहेको छ। त्यो मानेमा हामी एउटा ऐतिहासिक दस्तावेज हौँ। तरुण दलको जब बीपी महामानव हामी भन्छौँ, हामी कति बीपीको अनुयायी, बीपी जस्तो बन्न खोज्छौँ। तरुण दलको त्यो मानेमा स्थापना भएको बीपी कोइरालाज्यूले त्यो उद्देश्यबाट स्थापित गर्नुभएको थियो। दुईटा मात्र उद्देश्य हो, एउटा तरुणलाई राष्ट्रको युवाहरूको मुद्दालाई गाउँ गाउँसम्म सहजबारी सन्देश सर्नको निमित्त पार्टीलाई एउटा शक्तिशाली खम्बाको रूपमा अगाडि बढाउने थियो। र अर्को छ तरुण दलको काम, पार्टीभित्र भएका नेताहरू जो इमान्दार छन्, निष्ठावान छन्, ती नेताहरूको अन्यायमा परेका, पार्टीभित्र अन्याय परेका, त्यसको विरुद्धमा पनि बोल्नुपर्ने थियो। त्यसैले बीपी कोइरालाले भन्नुभएको छ कि तरुण दललाई, तरुण दल भनेको भातृ सङ्गठन होइन, यो साथीको सङ्गठन हो, साथीको हैसियत हो। आज त्यो तरुण युवाहरूले बुझ्नु भएको छ छैन, मलाई लाग्छ। 2015 सालको निर्वाचनमा जब नेपाली काङ्ग्रेसले गाउँ गाउँमा बस्ती बस्तीमा तरुण सङ्गठन गरेर पठाए, 2015 सालमा सबैभन्दा ठुलो शक्तिशाली पार्टी भयो र जनताबाट निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले बनाउन सफल भयो। त्यसपछि 2054 साललाई म स्मरण गर्न चाहन्छु, 54 साल त्यो टाका तरुण दललाई निष्क्रिय बनाउने काम भयो पार्टीबाट। 54 सालको स्थानीय इलेक्सनमा पार्टीको हैसियत कहाँ पुग्यो भन्दा जब तरुण दललाई निष्क्रिय बनायो त्यो समयमा स्थानीय इलेक्सनमा 26.1% मात्रै स्थानीय इलेक्सनमा हाम्रो नतिजा आयो। फेरि तरुण दललाई सक्रिय बनाए, त्यसपछि आदरणीय नेता बालकृष्ण खानज्यूलाई, त्यसपछि जब जब तरुण दल सङ्गठित भएर अगाडि बढ्छ तब तब पार्टीले राम्रो नतिजा हासिल गरिरहेको छ। त्यसैले तरुण दलको एउटा विशिष्ट भूमिका छ, ऐतिहासिक विरासत छ। नेपालमा ठुला ठुला मयु भन्ने पार्टीहरू पनि जन्मेका थिएन जतिखेर तरुण दल जन्मिएको थियो।
जतिखेर तरुण दलले को भूमिकाको कारणले नेपालको सत्ता नेपाली काङ्ग्रेसको हातमा आएको थियो। त्यसैले म आज शुभकामना दिन चाहन्छु। सुनसरी 1, प्रदेश सभा 1, 1 र 1 2 को तरुण साथीहरूको पदस्थापन कार्यक्रम छ। म अग्रम रूपमा सफलताको कार्यकालको शुभकामना दिन चाहन्छु। तपाईँहरू तरुणको इतिहास फेरि एउटा छ। तरुण दल कहिले पनि कुनै व्यक्तिको कुनै नेताको पेवा भएको छैन है। तरुण दल आफ्नो खुट्टामा, आफ्नो विवेकले, आफ्नो हैसियतले अगाडि बढेको छ। मलाई विश्वास छ आजको अधिवेशनबाट निर्वाचित र पदस्थापन हुने तरुण युवाहरू पनि सो विवेकले चल्न सक्नुहुन्छ, चल्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ। र नेपाली काङ्ग्रेस प्रदेश सभा 1-1 तपाईँहरूको साथ सहयोग समर्थन रहेको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय केआरको साथमा भएको हुनाले म त्यसको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अभ्यासमा छौँ, यहाँ सिक्दैछौँ, धेरै कुरा सिक्नुपर्नेछ। फलामलाई कुटेर पिटेर तलवार बनाउनु पर्नेछ। त्यसैले अब भने चाहिँ फेरि मन्तव्यको क्रममा नेपाल तरुण दल जिल्ला उपाध्यक्ष दिलकुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, उहाँ अहिले यहाँ उपस्थित हुन नसक्नु भएको कारणले गर्दाखेरि मन्तव्यको क्रममा विशाल ध्वज कटवालज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस अधिवेशन तथा पदस्थापना कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री उमेश थापाज्यू र विशिष्ट अतिथि आदरणीय नेपाल तरुण दल सुनसरीका अध्यक्ष आदरणीय शिवम दाई लगायत सम्पूर्णमा मेरो जय नेपाल, जय तरुण। आज अधिवेशन भन्ने साथ सबैभन्दा खुसी चाहिँ हामी हुन त यहाँ हामी सबैजना खुसी नै छौँ, तर सबैभन्दा खुसी चाहिँ म छु आज, किनभने हामी केन्द्रीय समितिमा आउनुको मुख्य कारणै हामीले केन्द्रीय महाधिवेशन गराउनु पर्ने लक्ष्यका साथ, अर्जुन दृष्टिका साथ हामी आएका हौँ। र यही माघ, अस्ति गएको माघको तपाईँको 20 गते हामी मिटिङ बसेर, केन्द्रीय समिति मिटिङ बसेर हामीले पूर्णकालीन सदस्यता बाँड्ने निर्णयका साथ अहिले यो अधिवेशनको यो जुन प्रक्रियाहरू अगाडि बढेको छ। अब खास अब तरुण दल भनेको के हो त भन्दा खास तपाईँको भन्नुहुन्छ भने यो तरुण भन्ने साथ यो शब्द महाभारतसँग जोडिएको एउटा शब्द हो। आजभन्दा 5000 वर्ष अगाडि धेरै टाढा हामी जानै पर्दैन। तपाईँले यहाँ विराटनगरको विराट युद्ध महाभारतमा एउटा पर्व सुन्नुहुन्छ, जुन चाहिँ एउटा विराट पर्व भन्ने छ। त्यसमा चाहिँ विराट राजाका छोरा उत्तर र कौरवतिरबाट आएका दुर्योधनहरूको एउटा टिमहरूको जुन एउटा युद्ध पर्छ, त्यसमा चाहिँ विराट राजाका छोराको उत्तरले चाहिँ तपाईँको अर्जुनको सारथी बनेर कर्णसँगको युद्ध लड्ने जुन एउटा साहस आँट देखाउँछन् र उसलाई बाण तिर लागेर घायल पछि भनेको के अरे उहाँ घायल भएपछि चाहिँ अर्जुनले अब चाहिँ तपाईँ तरुण हुनुभयो है, रगत बगिसकेपछि अब चाहिँ तपाईँ तरुण हुनुभयो भन्ने चाहिँ एउटा सन्देश प्रवाह गरेपछिको तरुणको हिस्ट्री चाहिँ त्यहाँबाट सुरु हुन्छ। र 2010 सालमा त्यही शब्द बीपी कोइरालाले सापोटिक लिएर चाहिँ एउटा युवा दल गठन नगरेर एउटा तरुण दल गठन गर्नुभएको। त्यतिखेरको तरुण दल एउटा सीमित, एउटा सिर्फ एउटा विचारमा मात्रै सीमित थियो। 2010 साल कार्तिक 10 गतेको तरुण दल एउटा विचारमा सीमित थियो। तर तपाईँहरूले 2054 सालमा बालकृष्ण खाँडले नेतृत्व गरेको तरुण दल हेर्नुभयो भने एउटा विचारमा पनि थियो, एउटा सङ्गठनमा पनि थियो, एउटा युनिटीमा पनि थियो, एउटा स्ट्रेन्थमा पनि थियो। केन्द्रमा बालकृष्ण खाँड थिए 54 सालमा भनेदेखि जिल्लामा तपाईँको जीवन विष्ट थिए। जीवन विष्टले सम्पूर्ण यो 12वटा स्थानीय तह जति पनि त्यतिखेर वाडा र नगरपालिकाहरू थिए सम्पूर्णमा एउटा सफल नेतृत्व गरिरहेको अवस्था थियो। र त्यही उहाँलाई सुनसरी क्षेत्र नम्बर 1 धरानै थियो, धरानले नै टेवा दिएको पाइन्छ। र जसरी हाम्रो केन्द्रीय समिति मिटिङ बसेर जसरी सुनसरी जिल्लालाई एउटा उत्कृष्ट जिल्लामा घोषणा गर्यो, त्यो कुरोमा पनि धरान तरुण दल सुनसरीले चाहिँ हाम्रो आदरणीय सृजन दाईलाई चाहिँ फुल टेवा दिएको देखिन्छ। किनभने धरानले एउटा यस्तो कार्यक्रम गरेको छ जुन कुनै जिल्लाले पनि गरेको छैन। गत वर्ष देउसी भैलो कार्यक्रमबाट रकम सङ्कलन गरेर जुन एउटा धार्मिक स्थलमा बाटोघाटो पुर्ने काम गरेको छ, त्यो कुराले गर्दा पनि एउटा सुनसरी तरुण दललाई उत्कृष्ट जिल्ला हुनको लागि टेवा दिएको पनि हो। म अब तपाईँको केही केन्द्रीय समितिको केही हामीले गरेका निर्णयहरूको कुरा गर्न चाहन्छु। हामीले दुईटा एजेन्डा फ्यालेका थियौँ, एउटा जहाँ विपद त्यहाँ तरुण र कृषिमा तरुण भन्ने। जहाँ विपद त्यहाँ तरुणमा बरु हामी केन्द्रीय समितिले त्यति काम गर्न सकेन विविध कारणले, तर हाम्रो सुनसरी तरुण दलले चाहिँ विभिन्न तपाईँको चारकोसे जङ्गलमा हात्ती आउँदाको कष्ट होस्, चाहे घर भत्काउँदाको कष्ट होस्, चाहे बुढी खोला ट्याङ्ग्रा खोला लगायत विभिन्न कुरामा बाढी आउँदाको सूचना प्रवाह गर्ने कुरोमा होस्, हाम्रो आदरणीय अध्यक्ष सृजन दाईले चाहिँ त्यसमा सफलतापूर्वक नेतृत्व गर्नुभएको छ र म उहाँलाई यहीँबाट पनि धन्यवाद दिन चाहन्छु। तरुण भनेको एउटा के हो भन्दाखेरि चाहिँ तरुण भनेको एउटा विचार हो, एउटा आइडियोलोजी हो। यो एउटा सबभन्दा मुख्य कुरो यो भनेको डिसिप्लिन हो, यो एउटा चेन अफ कमान्ड हो, यो एउटा पार्टीको एउटा दल मात्रै। यो किन चाहिँ यो सङ्घ भएन त? नेपाली काङ्ग्रेसका सम्पूर्ण भातृ संस्थाहरू सङ्घमा राख्दै गर्दाखेरि किन यसलाई दल राख्यो भन्दाखेरि यो एउटा क्याडेट बेस पार्टी हो। यसमा माथिबाट केन्द्रले जे एउटा डिसिजन दिन्छ त्यसमा हाम्रो if but हामीले भन्न पाउँदैनौँ। आदेश आयो त आयो, हामीले त्यो फलो गर्नै पर्छ, पालना गर्नै पर्छ। तर भर्खरै हिजो, भर्खरै अस्ति विभिन्न ठाउँमा यही जिल्लामा कार्यक्रम गरेर जसले तरुण दलको मर्म र भावना बुझ्नु भएको छैन उहाँहरूले कार्यक्रम गर्नुभएको छ, त्यो चाहिँ मलाई अत्यन्त दुखी लागेको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने सुरुमा त्यो तरुण दल भनेको एउटा चेन अफ कमान्ड हो भन्ने कुरा तपाईँहरू बुझ्नुपर्छ। यदि केन्द्रबाट विद्वान गुरुङले आदरणीय सृजन गुरुङलाई चाहिँ यो कार्य काम गर्नु है भन्ने के अरे आदेश आउँछ भनेदेखि उहाँले त्यो कुरा मान्नै पर्छ र सृजन दाईले आदरणीय जिल्लामा यो कुरा सर्कुलर गर्नुहुन्छ भने तपाईँहरूले मान्नै पर्छ। यसमा इफ र बट भन्ने कुरा हुँदैन। यो अरू भातृ सङ्घभन्दा यो चाहिँ बेग्लै छ। अब तपाईँको काङ्ग्रेस हामी एउटा डेमोक्रेसी पार्टी हो। हेर्नु, डेमोक्रेसी भनेको one people one vote one right हो, जसमा चाहिँ भोटिङ गर्ने राइट हुनुपर्छ। तर लामो समयमा काङ्ग्रेस प्रजातन्त्रको लागि त लड्यो, डेमोक्रेसीको लागि त लड्यो, तर काङ्ग्रेसले आन्तरिक डेमोक्रेसी चाहिँ आफै मार्ने काम गरिरहेछ। विभिन्न लामो समयदेखि भातृ संस्थाको अधिवेशन हुन सकेको छैन, तर आज बल्ल बल्ल एउटा अधिवेशनको हामी मुखमा छौँ। How democracy dies भन्ने एउटा किताब छ, प्रजातन्त्र कसरी मर्छ भन्ने एउटा किताब छ, जसमा चाहिँ विभिन्न कारणलाई छलफल गरिएको छ, विभिन्न कारणले प्रजातन्त्र मर्छ, तर एउटा मुख्य कारण त्यहाँ लेखिएको छ, प्रजातन्त्र तब मर्छ जब प्रजातन्त्रमा विधिमाथि व्यक्ति हाबी हुन्छ। नेपाली काङ्ग्रेस एउटा व्यक्ति भएर विधिमा हाबी भएको छ। अब आइन्दा दिनमा यो यस्तो हुनु हुँदैन। हामी अधिवेशनतिर, पाँचौँ अधिवेशनतिर लम्किसकेका छौँ। यसलाई हामीले सफलतापूर्वक अगाडि सम्पन्न गर्दै लाग्नुपर्छ। र यहाँ जति पनि तरुण साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई यो क्षेत्र प्रदेश सभा 1 को क र 2 को ख जति पनि पूर्णकालीन लिनुभएको छ, म उहाँहरूलाई शुभकामना र धन्यवाद दिन चाहन्छु। र म यहाँहरूलाई के एउटा के अरे अठोट गर्छु भनेदेखि हामी केन्द्रीय समितिमा भएर हाम्रो मुख्य एजेन्डा भनेकै चुनाव गराउनु, के अरे यो अधिवेशन गराउनु हो, पाँचौँ अधिवेशनलाई सफल गराउनु हो, त्यो हामी गर्छौँ। आज सुनसरी जिल्लाले त्यो गरेर हामीलाई एउटा टेवा दिने काम गरेको छ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
तरुण दलका सचिव प्रिय भाइ मनोज श्रेष्ठज्यू, आज यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल तरुण दलका सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का अध्यक्ष मित्र गणेश लिम्बूज्यू, यस कार्यक्रमका आकर्षक आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री आदरणीय नेता उमेश थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेश सदस्य एवं नेपाल तरुण दल सुनसरीका अध्यक्ष सृजन गुरुङज्यू, यस्तै प्रदेश सदस्यज्यूहरू सन्तोष विक, गणेश परियार, गोविन्द बस्नेत, जिल्ला सचिव आदरणीय दाई माधव घिसिङज्यू, महाधिवेशन प्रतिनिधि चन्द्रशेखर लामाज्यू, डाइसमा आसीन अन्य अतिथिगणहरू, नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिकाका नगर सभापति डाइनामिक लिडर प्रिय मित्र श्याम पोखरेलज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल, जय तरुण। यो चाहिँ नि कार्यक्रममा कति भाषण कति भाषण भन्नुहुन्छ, तर म तपाईँहरूसँग धेरै समय लिन चाहन्न। आज चाहिँ नि यस नेपाल तरुण दलको पाँचौँ अधिवेशन हुँदै गर्दा यो क्षेत्रको त अब दोस्रो हो, तथापि चाहिँ नि अब यसलाई चाहिँ नि गन्दै जाँदा नम्बर वाइजले यो पाँचौँ महाधिवेशन हुन गएको छ। र चाहिँ नि यो पाँचौँ महाधिवेशनसम्म आइपुग्दाखेरि नेपाल तरुण दलको चाहिँ नि विधानले धेरै ठाउँहरू चाहिँ नि क्रिएट गरेको छ। विधानले यति धेरै ठाउँ दिएको छ, यहाँ चाहिँ कसैले कसैलाई चाहिँ बाँड्नुपर्ने, मैले त्यो पाएँ, ढिस्काले त्यो पाएँ, फल्नाले त्यो पाएँ भन्ने ठाउँ कुरै छैन। यहाँ सहमतिले, सहकार्यले सबै मान्छेलाई सबैको स्थान सुरक्षित छ। यस कारणले गर्दाखेरि अब आउने तरुण दलका साथी कार्य समितिका क्षेत्रीय सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का कार्य समिति, 1-1 का कार्य समिति, 1-2 का कार्य समिति सम्पूर्णलाई म चाहिँ बधाई।
मनोज तामाङज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापति आदरणीय श्याम पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति प्रदेश सभा 1-1 र प्रदेश सभा 1-2 को यो संयुक्त अधिवेशन कार्यक्रमका अधिवेशन कार्यक्रमका कार्यक्रम सञ्चालक तरुण दलका नगर सचिव मनोहर श्रेष्ठजी, यस कार्यक्रमका सभापति नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 का सभापति गणेश लिम्बूज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री आदरणीय उमेश थापाज्यू, कोशी प्रदेश सदस्य तथा तरुण दल सुनसरीका सभापति सिजन गुरुङज्यू, जिल्ला सचिव पार्टीका आदरणीय माधव घिसिङज्यू, महासमिति सदस्य तथा धरानका पूर्व नगर प्रमुख, पूर्व धरान नगर निवर्तमान धरान नगर सभापति तिलक राईज्यू, कोशी प्रदेशका सदस्य गोविन्द बस्नेतज्यू, तरुण दलका केन्द्रीय सदस्यज्यूहरू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका क्षेत्रीय सभापति सुरेन्द्र तामाङज्यू, पार्टीका सबै तहका आदरणीय सहकर्मी साथीहरू, तरुण दल नेवी सङ्घका साथीहरू, पार्टीका विषय 27 वडाका वडा सभापतिज्यूहरू, विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका सभापति एवं पदाधिकारी साथीहरू सबैमा र साथसाथै यो तरुण दलको ऐतिहासिक अधिवेशनको राम्रो पक्षको प्रचारको लागि र आफ्नो जिम्मेवारी सम्झेर आउनुभएका तमाम पत्रकार साथीहरूमा म नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। लामो बोलिराख्नु पर्ने देखिरहेको छैन मैले। यो अधिवेशन धेरै पछि सुनसरी क्षेत्र नम्बर 1 र प्रदेश सभाको यो संरचना पछाडिको पहिलो प्रदेश सभा 1 र 1-2 को पहिलो चाहिँ अधिवेशन हुँदै गरेको अवस्था छ। म धरानमा नेपाल तरुण दलको अधिवेशन या तरुण दलको जिम्मेवारी लिनलाई हिजोका दिनहरू चाहिँ केही सम्झिन चाहन्छु। तिलक दाई नगर सभापति हुँदै गर्दा, सन्दीप दाई संस्थापक तदर्थ समितिको अध्यक्ष हुँदै गर्दा त्यो बेलामा चाहिँ तरुण दलका निकै सिनियर सिनियर चाहिँ दाईहरूको निकै ठुलो चाहिँ लाम लाग्ने गर्थ्यो, निकै ठुलो आकर्षण थियो। र पछाडि पार्टी फुटेर गयो, तरुण दल पनि सँगसँगै फुट्ने नै भइगयो, नेवी सङ्घ पनि फुट्यो, सबै फुटि नै हाल्यो। त्यस पछाडि चाहिँ धरानमा तरुण दलको अवस्था चाहिँ केही गिर्दो अवस्थामा रह्यो।
56 साल 55 सालमा महेन्द्र क्याम्पसमा सोभियो जिताउने तरुण दल भनेर नारा लाउने चाहिँ तिलक दाईहरू नै तरुण दलको त्यतिखेर धरान नगर सदस्य हुनुहुन्थ्यो होला मलाई लाग्छ, 56मा पछि सचिव हुनुभयो। उमेश दाईहरू चाहिँ जिल्लासम्म पुग्नुभयो, तरुण दलको चाहिँ जिल्ला उपसभापति कोषाध्यक्ष हुँदै। माधव दाई चाहिँ तरुण दलकै राजनीति गरेर आएको, अब अगाडि अरू त तरुण दलकै राजनीति गरेकै चाहिँ देख्छु, तरुण दलको राजनीति नगरेको सुजन दाई र म चाहिँ होला। हामी चाहिँ विद्यार्थीबाट चाहिँ पार्टीतिर आयौँ र हिजोको त्यो चाहिँ झझल्को, हिजोको त्यो तस्बिर चाहिँ अहिले सम्झिँदाखेरि तरुण दल चाहिँ साँच्चै त्यतिखेर थियो। र त्यो तरुण दललाई स्मरण गर्दै आउँदाखेरि बिचमा 10, 12, 15 वर्ष तरुण दल चाहिँ साथीहरूले नेतृत्व गर्नुभयो। त्यो नेतृत्वबाट निकै साथीहरू धरानमा नेता स्थापित हुँदै हुनुहुन्छ र बिचमा चाहिँ घरि कसलाई सभापति बनाउनु पर्ने, घरि कसलाई बनाउनु पर्ने, मैले अघि भने फुट्दाखेरिको पीडा, घरमा छुट्टिँदाखेरिको पीडा जस्तो। र पछिल्लो चाहिँ कालमा आएर हाम्रो धरानको चाहिँ हिमाल श्रेष्ठ, देवेन्द्र लिम्बू, महेन्द्र प्रधानहरूले चाहिँ नेतृत्व गर्दै गरेको तरुण दल नगरमा चाहिँ अहिले नरसिंह राई हुँदै चाहिँ राम तामाङ सम्बन्धमा अहिले पछिल्लो समयमा हेर्न र गर्व गर्न लागेको छ। तरुण दलको चाहिँ क्षेत्रीय कार्य समितिमा यो 62-63को आन्दोलन पछाडि निकै राम्रो आकर्षण भयो। हाम्रो सन्तोषजी अहिले जानुभयो चाहिँ जिल्लाको उपाध्यक्ष तरुण दलको, अहिले कोशी प्रदेशको चाहिँ सदस्य, उहाँहरूको चाहिँ उहाँले नेतृत्व गरेर ठुलो चाहिँ युवाको दस्ता नेपाली काङ्ग्रेसमा प्रवेश गर्यो र तरुण दलमा त्यो समयमा तरुण दलमा आउने साथीहरू र पार्टीमा आउने साथीहरू मैले यहाँ पनि चाहिँ अलिकति देखिरहेको छु। र तरुण दलले एकचोटि चाहिँ क्षेत्रीय कार्य समितिले निकै राम्रो चाहिँ माहौल सिर्जना गर्यो धरानमा। र कतिजना साथीहरू त्यो बेला नेतृत्व गर्ने अहिले विदेशतिर पनि पलायन हुनुभयो, कतिजना चाहिँ यी भएर पनि चाहिँ अलिकति ब्याक बसे जस्तो, र कतिजना चाहिँ त्यहीँबाट चाहिँ नेता भएर अहिले राजनीति गरिराख्नु भएको छ। मैले यो किन चाहिँ भूमिका बाँधिरहेको छु भने क्षेत्रीय कार्य समितिको र प्रदेश सभा 1 र 1-2 को अधिवेशन हुँदै गर्दा अब हुँदै गर्ने चाहिँ सभापतिज्यूहरूलाई, कार्य समितिलाई चाहिँ एक खालको चाहिँ सजिलोपन पनि देखिरहेको छु कि हिजो चाहिँ तिलक दाईसम्मको अधिवेशनमा अब तरुण दस्ता हो, दस्ताको अलिअलि रूप पनि देखाएकै थियो, त्यही पनि चाहिँ अधिवेशन सभ्य र भव्य रूपमै सम्पन्न भएका थिए। र अहिले चाहिँ क्षेत्रको कार्य समिति गणेशजी सभापति हो, यहीँ हुनुहुन्थ्यो, म देखिरहेको छुइनँ। उहाँ सभापति भए पछाडि केही केही गतिविधि रक्तदान लगायतका कार्यक्रम गऱ्यौँ हामीले, तर पछिल्लो समयमा अलिकति सुस्तता नै चाहिँ थियो। त्यहाँ चाहिँ अत्यन्त जिम्मेवार र चाहिँ होनहार साथीहरू हुँदाहुँदै पनि चाहिँ कार्य समिति अलि एक्टिभली अगाडि बढ्न सकिरहेको अवस्था थिएन। र प्रदेश सभा 1 र 2 त नयाँ आउँदै हुनुहुन्छ, यो पहिलो चाहिँ जन्म हो तपाईँहरूको, त्यसले गर्दाखेरि यहाँहरूले काम सिक्दै जानुहुनेछ। र क्षेत्रमा आउने साथीहरूले हिजो मैले अलिकति इतिहास कोट्याइदिएको तपाईँहरूलाई सजिलो होस् बुझ्नको लागि चाहिँ गुरु चाहिँ टिचर पातलो भयो, विद्यार्थी मोटो भयो भनेर त्यो पातलो शिक्षकसँग चाहिँ पढ्न नजाने होइन होला। तपाईँहरू अहिले पदमा हुँदै गर्दा अग्रजहरूसँग सिक्नुपर्ने होला, सोध्नुपर्ने होला, हिजो तरुण दल चाहिँ कसरी चलायमान गर्नुभयो भनेर भन्नुपर्ने होला। त्यो आज पदमा आउँदै गर्ने साथीहरूले त्यो हेक्का चाहिँ राख्नुपर्छ होला। र अर्को तरुण दलको अहिले अधिवेशन चाहिँ देशव्यापी कता के भइरहेछ म त्यति जानकार रहिनँ, तर सुनसरीमा अघि चाहिँ साथीहरूले भने जस्तो सुनसरी अध्यक्ष सिजन गुरुङ चाहिँ त्यो सफल अध्यक्ष, धन्यवादको चाहिँ पात्र पनि केन्द्रले दिएको पत्र पनि पढिरहेको थिएँ। उहाँ चाहिँ अधिवेशन समयमै सम्पन्न गर्नुभयो र हामी पार्टीले पनि चाहिँ यो तरुण दल सुनसरीबाट सिक्नुपर्ने चाहिँ अवस्था छ। हामीले पार्टीको क्रियाशील सदस्य पठाएको एक वर्ष जति भन्दा अलि बेसी हुन लाग्यो, वार्डबाट चाहिँ क्रियाशील सदस्यको फर्म पार्टीको नगर समितिसम्म आइपुगेको छैन। पार्टीको केन्द्रीय महामन्त्रीहरू चाहिँ पत्र काटेको काटे हुन्छ, 15 दिन र 20 दिन चाहिँ बटम लाइन दिएको दिए हुन्छ, तर चाहिँ वार्डका साथीहरू चाहिँ कता कता चाहिँ अल्मलिरहेको देखिरहेछ। मैले यो राम्रो पक्षको सबैले चाहिँ सराहना गर्दै सिक्नुपर्छ भन्ने चाहिँ मैले तरुण दल सुनसरीको चाहिँ उदाहरण स्वरूप पार्टीको चाहिँ साथी नेताहरूलाई पनि स्मरण गराउन चाहेँ। र नेपाल तरुण दल धरान र यो क्षेत्रमा तरुण दलका तरुण साथीहरूमै चाहिँ बेसी समस्या पर्ने हो। नेवी सङ्घमा भन्दा पनि चाहिँ तरुणमै बेसी चाहिँ समस्या आउँछन्। ती समस्या सकारात्मक समस्या हुन्छन्। तरुण चाहिँ दल भने जस्तो चाहिँ यो हाम्रो सङ्घ सङ्गठन होइन, यो दल हो। दल भनेपछि निकै ठुलो चाहिँ एउटा सागर हुन्छ, त्यहाँ धेरै खालका चाहिँ साथीहरूको जमघट भएर दल बनेको हुन्छ। मेरा साथीहरू सबै चाहिँ मै जस्ता राम्रा या चाहिँ म नराम्रो पनि हुन सक्छु उनीहरूका नजरमा। तपाईँले काम गर्दै जाँदा कतिको चाहिँ धेरै तरुण साथीहरूको ठाना चौकीमै काम परेको, पदमा बसेका जिम्मेवार साथीहरूको भन्दा नि तपाईँहरू मार्फत आउने साथीहरूको चाहिँ काम र हामीले चाहिँ सकेसम्म 99% चाहिँ तपाईँहरूले भनेका काम गरिआएको हिजोको चाहिँ इतिहासदेखि चाहिँ अहिलेसम्म चाहिँ ताजै छ। र अहिले म नेपाली काङ्ग्रेस धरान नगर समितिको सभापतिको हैसियतले म यो चाहिँ नगरभित्रका तरुण, यो नगरभित्र पर्ने क्षेत्र र प्रदेशका तरुणको चाहिँ राम्रो पक्षको म पार्टी सभापतिको हैसियतले जिम्मा लिन चाहन्छु। तपाईँहरूले चाहिँ लागु औषध प्रयोग गर्नुभयो, तपाईँहरूले हेलमेट नलाइकन बाइक कुदाउनु भयो, तपाईँहरूले चाहिँ अनैतिक कार्य गर्नुभयो, तपाईँहरूले चाहिँ तस्करी गर्नुभयो भने त्यहाँ नेपाली काङ्ग्रेस धरान नगर समिति हुँदैन, त्यहाँ श्याम पोखरेल नगर सभापतिको हैसियतले पनि हुँदैन। तर तपाईँहरूले काम गर्दै जाँदा तपाईँहरूसँग चाहिँ थोपिएका साथीहरूले जान अन्जानमा बिगारेका काम गरेका गल्तीहरूलाई यहाँहरूले भनेका कुरा हिजोको दिनमा पनि गरेको छ, आज पनि गर्छौँ र भोलि पनि गर्नलाई नेपाली काङ्ग्रेस धरान चाहिँ तयार छ। तपाईँहरूको अभिभावक र तपाईँहरूको संरक्षणको रूपमा नेपाली काङ्ग्रेस धरान चाहिँ सिँगै चाहिँ खडा रहनेछ, सधैँ खडा रहनेछ, 24 घन्टा तपाईँहरूसँग छ। रचनात्मक काम गर्नु पर्यो, राम्रा कामहरू गर्दै जानु पर्यो। हिजो चाहिँ तरुण दल धरान नगर समितिले केही ऐतिहासिक कामहरू गर्यो, त्यो भएर अहिले चाहिँ मलाई लाग्छ कोशी प्रदेशको चाहिँ धरानको तरुण दलको चाहिँ चर्चा छ। त्यसले गर्दाखेरि भोलि प्रदेश सभा 1 1 1 2 र क्षेत्रीय कार्य समितिमा आउँदै गरेका साथीहरूले त्यो नमुना चाहिँ पेश गर्नु पर्यो, या कि त्यसले चाहिँ पार्टीलाई मात्रै बल पुग्ने होइन, तपाईँको व्यक्तित्व चाहिँ विकास पनि हुन्छ, तपाईँ चाहिँ सही युवा रहेछ भन्ने म्यासेज पनि जान्छ। त्यसले गर्दाखेरि त्यो खालको भूमिका निर्वाह गर्नलाई यहाँहरूलाई अनुरोध गर्दै पार्टी त्यसमा चाहिँ तपाईँहरू सँगसँगै रहने जानकारी पनि गराउन चाहन्छु। र धरान चाहिँ विशिष्ट परिस्थितिबाट चलिरहेको छ, भरि चाहिँ भेष बाँडेर चलिरहेको छ, भरि चाहिँ उटपट्याङ कुरा गरेर चलिरहेको छ, भरि गादी ठोकेर चलिरहेको छ, भरि आफै रोएर चलिरहेको छ, भरि पानीमा सुतेर ढुङ्गा आँखामा र अप्ठ्यारो ठाउँमा राखेर चलिरहेको छ, भरि जङ्गल फाडेर रुख रोपेर चलिरहेको छ, भरि अरूलाई उछित्तो काटेर चलिरहेको छ। त्यसको चाहिँ सचेत बनाउने जिम्मा पनि नेपाल तरुण दल धरान र क्षेत्र नम्बर 1 र प्रदेश सभा 1 1 र 1 2 को जिम्मेवारी हो। कोही मान्छे पथभ्रष्ट हुँदै जान्छ, कोही मान्छे बिग्रिन्छ भने त्यसलाई चाहिँ जोगाउने जिम्मा पनि तरुण दलको। बिग्रिन पाउँछ, कसैको मगज खुस्किन पाउला, त्यसलाई 10 नम्बर कोठासम्म क्याम्पमा लगेर दबाई गर्ने जिम्मा पनि हाम्रो। हामी तरुण दल भनेको दस्ता हो। तरुण दलले दस्ताको रूपमा पनि हाम्रो पार्टीभित्रको होइन, पार्टी बाहिरका साथीहरू पनि चाहिँ पथभ्रष्ट हुँदैछन्, कोही स्वतन्त्रका नाममा हुँदैछन्, कोही चाहिँ कसैका नाममा बक्रिँदैछन् भने तिनीहरूलाई सही ट्र्याकमा ल्याएर चाहिँ तरुण दल र काङ्ग्रेसको चाहिँ स्पिडमा लिएर हिँड्ने जिम्मा पनि चाहिँ तरुण दस्ताको हो। त्यसले गर्दाखेरि धरानमा तरुण दलका साथीहरू सबै हिसाबले चनाखो र चाहिँ सुरक्षित हिसाबले पार्टीको चाहिँ पङ्क्ति र तपाईँहरूको पङ्क्तिमा उभिएर रहन पनि चाहिँ म पार्टी सभापतिको हिसाबले यहाँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र आज बन्दै गरेको चाहिँ दुई तहको समितिलाई यहाँहरूको कार्यकाल सफलतापूर्वक सम्पन्न होस्, फोटो राख्ने र चाहिँ सम्मान लिने या चाहिँ हिजो थियो भन्ने मात्र नरहोस्। काम तपाईँहरूको कार्यकालमा यो काम गरेर गएको थियो, त्यसैले चाहिँ उहाँबाट यो सिक्किम भनेर चाहिँ आउँदै गरेको चाहिँ तरुण दस्ताले त्यो सिक्ने अवसर पनि प्राप्त गरोस् भन्दै म सबै साथीहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यही जेठ 10 गते नेपाली काङ्ग्रेस धरान नगर समितिको दोस्रो नगर भेला साकेला पार्क धरान 17 चाहिँ हामीले आयोजना गरिरहेका छौँ। वडा सभापतिहरूसहित चाहिँ हामीले आफ्नो निकायमा जसरी छलफल गर्नुपर्ने हो गरेर गरेका छौँ र त्यसमा हामीले वनभोज कार्यक्रम चाहिँ जाडोको बेला गर्ने चलन थियो, तर नेपाली काङ्ग्रेस चाहिँ हरेक परिस्थितिबाट चाहिँ बग्न सक्ने पार्टी भएकोले यसपालि जेठमा गर्मी नै भए पनि गर्मीमै पिकनिक खाँदा कस्तो हुन्छ भनेर नयाँ चाहिँ टेस्ट गरेर हामी जेठ 10 गते वनभोज र चाहिँ नगर भेला सँगै गर्दैछौँ। त्यसले गर्दाखेरि पार्टीमा रहेका पार्टीका शुभचिन्तक, पार्टीमा आस्था भएका सबै साथीहरूलाई त्यो चाहिँ वनभोज र नगर भेलामा लिएर आउनलाई म चाहिँ पार्टीका सबै निकायका आदरणीय नेताहरू र तरुण दल, नेवी सङ्घ, महिला सङ्घ चाहिँ जुन जुन हामी चाहिँ भातृ सङ्घ संस्था छौँ, वडा सभापतिज्यूहरू लागिराख्नु भएकै छ, यहाँहरू सबैलाई चाहिँ त्यहाँ म चुलो निम्तो निमन्त्रणा पनि गर्न चाहन्छु जेठ 10 गतेको लागि। र यिनै यिनै कुरा राख्दै यहाँहरूसँग सधैँ चाहिँ नेपाली काङ्ग्रेस नगर समिति र नगर सभापतिको हैसियतले म सँगै छु भन्ने चाहिँ बाचा व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
र मन्तव्यको क्रममा नेपाली काङ्ग्रेस महासमिति सदस्य धरानका निवर्तमान मेयर तरुण पूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि पार्टीका प्रदेश महामन्त्री उमेश थापाज्यू, जिल्ला सचिव माधवजी, प्रदेश सदस्य तरुण जिल्ला सभापति सिजन गुरुङज्यू, क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यू, प्रदेश सदस्य गोविन्द बस्नेतज्यू, नगर सभापति श्याम पोखरेलज्यू, तरुण दलका केन्द्रीय सदस्य साथीहरू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य लगायत जिल्ला इकाइका प्रतिनिधि साथीहरू, नेपाल तरुण दल सुनसरी जिल्ला कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, उपस्थित पार्टीका विषय वडाका वडा सभापति लगायत वडाका प्रतिनिधि साथीहरू, तरुण महिला नेवी सङ्घका सबै तहका उपस्थित साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। साथीहरू, नेपाल तरुण दलको आज क्षेत्रीय कार्य समिति र प्रदेश कार्य समिति 1-1 र 1-2 को नयाँ कार्य समिति र पदस्थापन कार्यक्रम हुन लागिरहेको छ। यो अवसरमा म सम्पूर्ण तरुण मित्रहरूलाई, साथीहरूलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। वास्तवमा सामान्य कुरा हो, हामी घर परिवारमा जुन घरमा युवा तरुणहरू छैन त्यो घर अलिकति केही न केही सामाजिक प्रतिष्ठाको हिसाबले, अन्य हिसाबले अलिकति केही न केही तपाईँको रक्षात्मक अवस्थामा रहन्छ समाजमा पनि। तर त्यही छिमेकीको अर्को घरमा दुईजना तिनजना महसुर छोराहरू छन्, जो छोराहरू एउटा चाहिँ व्यावसायिक रूपमा सफल काम गरिरहेको छ, अर्को छोराले चाहिँ गाउँकै सामाजिक कामहरू सम्हालिरहेको छ, एउटा कोही अध्ययन अध्यापनमा छ भने त्यो घरको शान सौकत मर्यादा नै अर्को रहन्छ। त्यस कारणले गर्दा सामाजिक परिवेशमा त यस्तो हुन्छ भने एउटा क्रियाशील पार्टी जो राज्य सञ्चालन गर्न चाहन्छ, राज्यको संवाहक बन्न चाहन्छ, वडा चलाउन चाहन्छ, स्थानीय तह स्थानीय सरकार चलाउन चाहन्छ, प्रदेश सरकार चलाउन चाहन्छ, केन्द्रीय सत्ता सञ्चालन गर्न चाहन्छ, त्यो पार्टीमा युवा तरुणहरू नआउने हो भने के हुन्छ? एउटा घरको बाउ आमालाई त त्यत्रो एउटा चाहिँ रहन्छ भने पार्टीमा त त्यो आवश्यक रहन्छ नि। अर्को कुरा फेरि छोराहरू त छन् तर विदेश गएको छ, अब यहाँ केही गर्दैन भने त्यसको अर्थ छैन। त्यस्तै तरुणहरू त युवाहरू त छ तर केही कामै छैन भने त्यसको अर्थ भएन दलमा। त्यस कारणले गर्दा तरुण युवा विद्यार्थी भनेको चाहिँ नि एउटा घरको बाउ आमाको लागि चाहिँ नि सहारा, पथ प्रदर्शक, भविष्य, उत्साह, उमङ्ग, समृद्धि, सम्पूर्ण कुराको अन्ततगत उत्तराधिकारी हो भन्ने कुरा रहन्छ भने एउटा राज्य सञ्चालन गर्ने एउटा पार्टीको लागि त स्वाभाविक हो, त्यो अझ बढी चाहिँ सपना देखेको हुन्छ त्यो दलले, त्यो पार्टीले। तर युवा तरुणहरू त्यो संवाहक बनेर आउन सक्नु पर्यो। त्यो प्रतिस्पर्धा, त्यो क्वालिफिकेसन, त्यो जवाबदेहिता, त्यो जिम्मेवारी, त्यो कर्तव्यनिष्ठ भएर आउनु पर्यो। त्यस कारणले गर्दा म युवा तरुण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँसँग चाहिँ दुईटा तिनवटा कर्तव्य, जिम्मेवारी र दायित्वहरू छ। अघि मैले जोडेँ घरको कुरा, घरको दायित्व पनि त्यसै गरी छ, यो समाजको दायित्व र पार्टीको दायित्व पनि त्यसै गरी छ। त्यस कारणले गर्दा अहिले नवनिर्वाचित तरुणको साथीहरू जो क्षेत्रीय सभापति लगायत पदाधिकारी 1-1 र 1-2 का चाहिँ सभापति लगायत अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई यो भूमिका र यो जवाबदेहिता घरको, समाजको र पार्टी सिङ्गो चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्ने गरी र पार्टीलाई चाहिँ नि एउटा भविष्यको चाहिँ नि सम्मान र भविष्यको आशा र समृद्धि दिन सक्ने हैसियत बनाउनका लागि आशा, अपेक्षा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।
प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का सभापति आदरणीय सुजेन्द्र तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको सञ्चालक नेपाल तरुण दल धरानका सचिव मनोहर श्रेष्ठज्यू, नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा 1-1 र 1-2 को संयुक्त अधिवेशनको अध्यक्षता ग्रहण गर्नुहुने क्षेत्र नम्बर 1 सुनसरी तरुण दलका सभापति गणेश लिम्बुज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेस कोशी प्रदेशका आदरणीय महामन्त्री युवा नेता उमेश थापाज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका नेपाली कङ्ग्रेसका कोशी प्रदेश सदस्य तथा नेपाल तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङज्यू, प्रदेश सदस्य आदरणीय गोविन्द।